सबैले भन्छ वृद्धिको लागि बिउ अथवा गुणनको लागि चाहिँ बिउ, वृद्धि हुनको लागि चाहिँ बिउ चाहिन्छ। सबैले भन्नु बिउ। फेरि मलाई दोहोऱ्याउनुहोस्, वृद्धिको लागि बिउ। म यसको कुरा गर्नेछु किनकि बाइबलले के देखाउँदछ भन्दाखेरि कटनी चाहिँ असम्भव छ बिना बिउ अथवा बिना रोपनी। जबसम्म हामीले हाम्रो जीवनमा बिउ रोप्दैनौँ कटनी चाहिँ सम्भव छैन। हामीले अरूको बारीमा गएर कटनी गर्न सक्दैनौँ, त्यसलाई चोर भन्छ। सबले भन्नु त्यसलाई चोर भन्छ। अनि हामी त्यसो गर्न सक्दैनौँ। हामी जीवनमा केही कुरा कटनी गर्न चाहन्छौँ भने बिउ अनिवार्य हो। अनि हामीले विश्वासयोग्य भण्डारीको बारेमा कुरा गर्दाखेरि थुप्रो कुरा सिकेका छौँ, गुणन गर्ने कुरा, फल फलाउने कुराहरू। अब आज बिट मार्दै गर्दाखेरि बिउ चाहिँ वृद्धिको लागि रोप्नै पर्छ, बिउ नरोपी हुँदैन। अस्तिको हप्तासँग म जोड्दै जाँदैछु, तपाईँले जमिन मुनि जे रोप्नुहुन्छ त्यो टुसाएको छ। आज जे रोप्नुहुन्छ भोलि त्यो टुसाउनेछ। सिड, तपाईँले आज रोप्नुभएको बिउ तपाईँको भोलिको फसल हो। हालेलुया, आमेन। हामीले जे रोप्छौँ त्यो कटनी गर्छौँ। बाइबलले त्यही भन्छ, what you sow so shall you reap. जे रोप्दछौ त्यही कटनी गर्दछौ। तपाईँ सहमति हुनु पर्दैन यो वचन, यो वचन आफै सत्य छ। तपाईँले सहमति भइराखे पनि नराखे पनि तपाईँ र मेरो जीवनमा यही लागु हुन्छ। यसलाई सहमति, म सहमति हुन्न भन्नै पाउनुहुन्न, म पाउँदिनँ, म पाउँदै पाउँदिनँ, यो भन्नै पाउँदिनँ। मेरो सहमति गराई र नगराइसित केही पनि फरक पर्दैन। तर बाइबलले स्पष्ट भनेको छ, तिमी जे रोप्छौ त्यो कटनी गर्नेछौ। म मान्दिनँ भन्न पाउँदैन। It's a truth. Hallelujah. सत्य कुरा यही हो। र आज सालभरिको वचनलाई मैले समराइज गर्दै गर्दाखेरि बिउ के हो, बिउ चाहिँ के हो? गिफ्ट्स, तपाईँको गिफ्ट, तपाईँसँग भएको टाइम, तपाईँसँग भएको रिसोर्सेस, तपाईँसँग भएको स्ट्रेन्थ अनि तपाईँसँग भएको स्किल्स, यो चाहिँ बिउ हो। मैले नेपालीमा बताउन चाहन्छु, तपाईँलाई परमेश्वरले दिनुभएको आत्मिक वरदानहरू, परमेश्वरले तपाईँलाई दिनुभएको समय, स्रोत, साधन, शक्ति अनि सिप। परमेश्वरले तपाईँलाई दिनुभएको शक्ति, बल अनि सिप। वरदान र सिपमा नझुकिनुहोस्, सिपहरू पनि अलौकिक हुन्, मैले सिकाएको छु। त्यही भएर डिफ्रेन्ट फिल्डमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ अनि स्किल्सहरू दिनुभएको छ, तिनीहरू पनि सुपर नेचुरल हुन्। मैले सिकाएको छु। तपाईँको वरदान, अलौकिक वरदान, पवित्र आत्माले दिनुभएको आत्मिक वरदानहरू, तपाईँ र मसँग भएको समयहरू, यिनीहरू बिउ हुन्। हामी कसरी रोप्छौँ, वरदानहरू कसरी प्रयोग गर्छौँ। स्रोत र साधन, स्रोत र साधनले सबै कुरा कभर गर्छ। इभन तपाईँसँग भएको कपडा पनि यसले कभर गर्दछ र तपाईँको जग्गालाई पनि कभर गर्दछ। यसले सबै भौतिक कुराहरूलाई, तपाईँसँग भएको सबै भौतिक कुराहरूलाई, तपाईँको धन दौलतलाई पनि कभर गर्दछ। स्रोत र साधन पनि बिउ हुन्। शक्ति र सिप, तपाईँसँग भएको एनर्जी जो छ त्यो पनि बिउ हो, स्ट्रेन्थ त्यो पनि बिउ हो र सिपहरू। हालेलुया। र हामी कसरी यसलाई रोप्न सक्छौँ? मैले अघि भने वृद्धिको लागि बिउ रोप्नुपर्छ, कटनीको लागि बिउ रोप्नुपर्छ, बिउ नरोपी हुँदैन। कसरी रोप्ने? सम्भवतः मैले सालभरि एकदमै उत्साहित भएर बाँडेको वचन, अनि म एकदमै खुसी छु आज यो वचनलाई बिट मार्दै गर्दाखेरि, भेरी भेरी ह्याप्पी। कसरी हामीसँग भएको दान वरदान, समय, स्रोत, साधन, शक्ति र सिपलाई हामीले रोप्ने, त्यो भने के हो? मैले एउटै कुरो सिकाएको छु यसको बारेमा, सेवा। सबले भन्नु सेवा। यी सबै कुराबाट हामी सेवा गर्दछौँ कसैको लागि।
त्यो चाहिँ रोपेको। म कसैलाई समय दिन्छु, रोपेको। ममा भएको दान वरदानले कसैलाई म सेवा पुर्याउँछु, मसँग भएको स्रोत र साधनले मैले रोपिरहेको। अनि म ह्याप्पी छु कि यो साल मैले धेरै ठाउँमा गएर बिउहरू रोपेको छु, धेरै जीवनहरूमा, धेरै मण्डलीहरूमा मलाई दिएको। सो सेम वे तपाईँले पनि गर्नुभएको छ। हालेलुया। कसरी रोप्ने बिउ भनेको एउटै कुरो, तपाईँसँग भएको दान वरदान, स्रोत साधन, समय, शक्ति, सिप अरूको सेवा। अनि यसलाई हामीले यसरी सिकेका थियौँ, दान वरदानको सही सदुपयोग। सबले भन्नु सही सदुपयोग। जब हामी सही सदुपयोग गर्छौँ, परमेश्वरले दिनुभएको सिक्का सही सदुपयोग, हामी विश्वासयोग्य भण्डारे बन्दछौँ। अनि विश्वासयोग्य भनेको हामी वृद्धि लिएर आउँदछौँ, गुणन लिएर आउँदछौँ। अनि यस्तो हामीले यसरी सिकेका थियौँ कि सही सदुपयोग अथवा अरूको सेवा गर्नु अथवा रोप्नु भनेको चाहिँ परमेश्वरको महिमा गर्नु, मानिसको सेवा गर्नु, स्थानीय मण्डलीलाई बलियो बनाउन, तपाईँको लोकल चर्च जहाँ तपाईँ जानुहुन्छ। अनि लोकल चर्च, एउटा लोकल चर्च तपाईँसँग जिन्दगीभर उभिनुपर्छ। यस मण्डलीमा हामीले सधैँ सिकाएको छौँ, तपाईँ चर्च एउटा चर्चसँग आबद्ध भएर जीवनभरि रहनुपर्छ। यो बाइबलले हो। तपाईँले मण्डलीलाई चिन्नुपर्छ अनि मण्डलीले तपाईँलाई चिन्नुपर्छ, किनकि स्थानीय मण्डली तपाईँको लागि राखिएको। कुनै एक मण्डली जीवनभरि तपाईँ त्यसबाट अलग हुनुहुँदैन। यो एउटा करार हो, कभनेन्ट। ख्रीष्टको शरीरमा तपाईँ एक सदस्य भएर रहनु पर्दछ। अनि तपाईँको दान वरदान, स्रोत साधन, सिप, समय, यी सबैले त्यो मण्डलीलाई सेवा पुर्याउनुपर्छ। The last thing, चेला बनाउनु पर्दछ यी सबै कुराहरू गरेर। हालेलुया, आमेन। सो यो सबै कुराहरू अब सुन्यौँ, गर्ने समय आपुगेको छ। यही सबै कुरालाई एक्सनमा बदलिराख्नु भएको छ कतिजनाले, तर कतिजनाले गर्नुभएको छैन। एक्सनमा जबसम्म बदल्दैनौँ हामी, यसले केही पनि फल लिएर आउँदैन। हालेलुया। किनकि परमेश्वरको राज्यमा बिना लगानी, सबले भन्दा लगानी कति राम्रो शब्द, विदाउट इन्भेस्टमेन्ट, बिना लगानी कटनी गर्न पाइँदैन। रोप कटनी गर, रोप कटनी गर, बिउ छर कटनी गर, बिउ छर कटनी गर। हालेलुया, आमेन। यो मैले भनेको होइन, प्रभुको वचनले यसरी नै भन्दछ। उत्पत्ति 8:22 पृथ्वी रहन्जेल बिउ छर्ने र फसलको काट्ने समय, जाडो, ग्रीष्म, गर्मी, शिशिर र दिन र रातको अन्त्य हुने छैन। बाइबलले भनेको छ पृथ्वी रहन्जेल, यो प्लानेट रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त्य हुने छैन। बाइबलले यसो भनेको छ, छर कटनी गर, छर कटनी गर, छर कटनी गर। दोस्रो कोरिन्थी 9:6 भन्छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ। हालेलुया। अब यसमा पनि तपाईँको सहमति बाइबलले खोज्दैन। It's a truth, fact. यो युनिभर्सल ट्रुथ हो, यो सबैमा लागू हुन्छ। यसमा तपाईँले विश्वास गरिराख्नै पर्दैन, मैले पनि विश्वास गरिराख्नु पर्दैन। यो एप्लिकेबल छ सबैको लागि अनि भइरहेको छ। हामीले जसरी छरिरहेको छौँ त्यसरी नै पाइरहेको छौँ जीवनमा। के सत्य हो यो? तपाईँको जीवनमा तपाईँले जे जे पाइराख्नु भएको छ त्यही गरेर पाउनुभएको, गुड एन्ड ब्याड। हालेलुया। धेरै फसलको कटनी, तपाईँले सम्भवतः धेरै सतह मुनि रोप्नुभयो, थोरै कटनी, तपाईँले थोरै बिउ रोप्नुभयो, मैले थोरै बिउ रोपेँ। मैले अहिले आज यी दिनहरूमा जीवनमा जे जे हासिल गरिरहेको छु, जे जे आशिष पाइरहेको छु अथवा जे जे कटनी गर्दैछु, मैले जति बिउ रोपेँ त्यति नै कटनी गर्दैछु। यसमा कुनै पनि कुरा विश्वास गर्नुपर्ने कुरा अथवा सहमति हुनुपर्ने कुरा के पनि छैन। यो अटोमेटिक हुन्छ। हालेलुया। यो त्यसै लागू हुन्छ। तपाईँले धेरै छरेपछि त्यसले ब्याक तपाईँको जीवनमा अटोमेटिकली ल्याउँछ। तपाईँले विश्वास गरिराख्नु पर्दैन, तपाईँले काम गर्नु सक्नुभयो। हालेलुया। प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ। अनि प्रभुको आत्माले तपाईँलाई मद्दत गरून् यो वचन बुझ्नको लागि आज।
आँसुको साथ, भजन सङ्ग्रह 126:5 र 6, आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछ। Praise the Lord, hallelujah. जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिट्टाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कन्दछ। यहाँ दुईटा कुरो छ, छर्ने कटनी गर्ने, छर्ने कटनी गर्ने, आनन्दको गीत गाउँदै कटनी गर्नेछ। Hallelujah, praise the Lord, amen. अनि बिट्टाहरू बोकेर आनन्दको गीतहरू गाउँदै आउनेछ। सबैले भन्नु बिट्टा, फसलका बिट्टाहरू, आनन्दको कटनीहरू। यो दुईटा कुरा चाहिँ मानिसलाई मनपर्छ, तर त्योभन्दा अगाडिको आँसुको साथ छर्ने यो चाहिँ बिर्सिन्छ, यो चाहिँ बिर्सिन्छ। रुँदै रुँदै बिउ बोकेर छर्ने यो चाहिँ बिर्सिन्छ। तर आनन्दको बिट्टा भारीको भारी है, थुप्रो माथि थुप्रो, सबले भन्छ थुप्रो माथि थुप्रो, भारीको भारी। के भएको दाजुभाइहरू, तपाईँहरूको मुख छ भने मलाई सहायता गरौँ त। भारीको भारी, हालेलुया, आनन्दको कटनी, आमेन। यहाँ प्रतिज्ञा छ, सबैले भन्नु प्रतिज्ञा छ, आमेन। सो प्रतिज्ञा हामी सबैको लागि हो, तर सबैको जीवनमा पुरा हुँदैन, किनकि अगाडिको पार्ट उसले पुरा गर्दैन। त्यो चाहिँ विश्वास भनिन्छ। विश्वास भनेको वचनलाई एक्सनमा लाने, वचनलाई व्यवहारमा। सबैले भन्नु वचनलाई व्यवहारमा। हालेलुया, वचनलाई व्यवहारमा लाने। हामी धेरैचोटि प्रतिज्ञाहरू मात्रै सम्झिँदछौँ, तर प्रतिज्ञाको अगाडि परमेश्वरले भन्नुभएको कुरा हामी बुझ्दैनौँ। सपोज भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। ग्रेट, जिन्दगी पलट्ने वर्ष हो यो। हाम्रो परिस्थितिलाई पुरै काया पलट गर्ने वचन हो यो। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। सबैले भन्नु त, मलाई केहीको खाँचो हुँदैन। जब यो खण्ड, यो प्रतिज्ञा पढ्दछौँ, मलाई केहीको खाँचो हुँदैन। हालेलुया, आमेन। अनि हामी यो वचनलाई मनन गर्दछौँ, यो वचनलाई हेरिदछौँ, मलाई केही कुराको खाँचो हुँदैन, मलाई केही कुराको खाँचो हुँदैन। यस एन्ड आमेन हो, हालेलुया। तरै पनि हामी अभावै अभावमा हुन्छौँ। खाँचोले कहिले पछि छोड्दैन। अभाव र दरिद्रता र डाकु चाहिँ जीवनमा आइलाग्छ। के यो वचन सत्य हो? होइन मेरा प्रियहरू हो। त्योभन्दा अगाडि एउटा खण्ड लेखिएको छ, परमप्रभु मेरो गोठाला। यो भनेको चाहिँ के हो? This is very important. जब मैले परमप्रभु मेरो गोठाला हो भनेको चाहिँ म उहाँको भेडा हो। It's a relationship. म यो कुरा गर्दैछु। परमप्रभु मेरो गोठाला हो भने येशू प्रभुले भन्यो, म तिमीहरूको गोठाला, तिमी मेरो वचन सुन्छौ, मेरो आवाज चिन्छौ अनि मलाई पछ्याउँछौ। त्यो कुरो गोठालेमा त्यो छ। यदि कसैले परमेश्वरको आवाजलाई सुन्छ, चिन्छ, पछ्याउँछ, सुन्छ, चिन्छ, पछ्याउँछ, सुन्छ, चिन्छ, पछ्याउँछ, 100% उसको जीवनमा कुनै पनि कुराको अभाव हुँदैन, ग्यारेन्टी। हालेलुया। आफ्नो जीवनको सेफर्ड येशूलाई बनाउनुहोस्। हालेलुया। That's the point. हामी बुझ्दैनौँ। हामी यो खण्ड पढ्छौँ, घोषणा गर्छौँ, केही कुराको अभाव हुँदैन, तर उहाँलाई हाम्रो जीवनको सेफर्ड बनाउँदैन। त्यो भनेको रिलेसनसिप, सिप एन्ड सेफर्ड। त्यो सम्बन्धलाई कायम गर्दैन, त्यो सम्बन्धले रिजल्ट गर्छ आशिषहरू, सुरक्षा र शान्ति अनि अनुग्रहहरू। हालेलुया। मैले येशूसँगको हिँडाइमा सिकेको रहस्यहरू चाहिँ यिनीहरू नै हुन्, अनि यही कुराहरू म सिकाइरहेको छु तपाईँहरूलाई। आमेन। हालेलुया। तपाईँ मेरो गोठाला हुनुहुन्छ, म तपाईँको आवाज सुन्छु, चिन्छु, अलराइट, अनि म पछ्याउँछु। तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु। Then म उहाँको सिप भएँ, उहाँ मेरो सेफर्ड भन्नुभयो। उहाँले मलाई त्यहाँदेखि हरियो खर्कामा लानुहुन्छ। हालेलुया। हरियो खर्कामा, the resting place, लोटाउनुहुन्छ, विश्राम दिनुहुन्छ, सुखचैनको पानीनिर लानुहुन्छ, रिफ्रेस। त्यहाँदेखि ब्लेसिङको ब्लेसिङ, ब्लेसिङको ब्लेसिङ झर्छ। हालेलुया। म अलिकति वचनदेखि उता उता जान थालेँ, फर्केर आउँ। बिउ, सबले भन बिउ वृद्धि। हालेलुया। हामीले सूचनाहरू सुन्दैछौँ, मण्डली तयार हुँदैछ अनि मण्डलीले यस घडी तपाईँ र मबाट ठुलो कुरोको अपेक्षा राख्दैछ। मैले भने तपाईँको समय, स्रोत, साधन, दान, वरदान, शक्ति र सिप, जब यी कुराहरू तपाईँले स्थानीय मण्डली बनाउने, सबले भने स्थानीय मण्डली बनाउने। अब तपाईँहरूले यी कुराहरूलाई मण्डलीको निम्ति दिनुपर्ने समय आएको छ। आमेन। I don't know, मलाई थाहा छैन कतिजना तपाईँहरू विश्वासयोग्य हुनुहुन्छ, कतिजना हुनुहुन्न। यो समयले देखाउँदै लान्छ। हामी यहाँदेखि मुभ हुँदैछौँ किनकि हामीलाई प्रभुले मुभ हुनु भन्नुभएको छ। तपाईँलाई विश्वास लाग्दैन होला, परमेश्वरले यहाँदेखि हामीलाई मुभ हुन भन्नुभएको छ। ठिक छ, तपाईँले नपत्याए केही प्रब्लम छैन। यस मण्डलीमा आमेन भन्न पनि फेथ चाहिन्छ। फेथ यस्तो देखाउँछ कि घैँटोहरू खाली छ जीवनहरू। र हामी कहीँ जानुपर्ने छ। हालेलुया। हग्गै आजको मुख्य वचनमा अब चाहिँ जाँदैछु म। हग्गै 1 अध्याय 2-8। हग्गैको पुस्तक, अब म लामो लामो खण्डहरू पढ्नेछु। हग्गै 1 अध्यायको 2-8। ल, पुरानो करारमा छ हग्गै भनेको चाहिँ, नयाँमा नखोज्नुहोस्। अनि यो साना 12 अगमवक्ताहरूको बिचमा पर्दछ। सपन्यादेखि पछाडि जानुपर्छ होला, जकरियाभन्दा अलिकति अगाडि आउनुपर्छ। ओके, हालेलुया। कसैले नयाँ नियममा पल्टाएको जस्तो लाग्यो र। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टेदार काठले सजाएको घरमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्नो चाल होसियारसित विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै कटनी गरेका छौ। तिमीहरू खाना त खान्छौ तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलोमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको आफ्नो चालको होसियारसित विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। हालेलुया, आमेन। यो हाम्रो सिचुएसन छ। अनि म आज यो वचन लिएर आउँदैछु अनि यो वचनले अलिकति हामीलाई चुनौती दिनेवाला छ। र यहाँ यरूशलेमको कुरो हो यो। जब उनीहरू निर्वासनदेखि फर्केर आए, बेबिलोनदेखि फर्केर आए, त्यो बेबिलोनमा जान अगाडि उनीहरूको मन्दिर जहाँ आराधना गर्ने घर चाहिँ बेबिलोनको राजा नबूकदनेजरले आगो लगाएर जलाएर खरानी बनाएको थियो। अनि उनीहरू फर्केर आएर त्यतिखेर चर्च बनाउनु पर्ने थियो। अहिले चाहिँ चर्च, अहिले दुई खालको भवन हामी बुझ्नुपर्छ। रियल भवन चाहिँ हामी हौँ, परमेश्वर जहाँ बास गर्नुहुन्छ पवित्र आत्मा, र र अहिले हाम्रो मण्डलीलाई चाहिँ एउटा भौतिक भवन खाँचो छ, जस्तो यहाँ हामीले बाइबलमा पढ्यौँ, भौतिक भवन। सबले भन्नु भौतिक भवन। अनि म यो वचन लिएर आएको चाहिँ यो हो कि अब चाहिँ हामी अलिकति ठुलो ठाउँमा जानुपर्ने, अनि अलिकति ठुलो भवन बनाउनु पर्ने, अनि अलिकति ठुलो आँट गर्नुपर्ने, अलिकति ठुलो हृदय बनाउनु पर्ने, अनि अलिकति ठुलो विश्वासको कदम चाल्नुपर्ने प्रभुले देखाउनु भएको छ। हालेलुया, आमेन, हालेलुया। अनि यहाँ यरूशलेममा चाहिँ के भइरहेको थियो भने उनीहरू फर्केर आए, तर फर्केर आएपछि आफ्नो घरहरू चाहिँ साह्रो बुट्टेदार बनाएर, राम्रो राम्रो घर बनाएर एकदमै मजाले उनीहरू बसिरहेको थियो, र परमेश्वरको आराधना गर्ने भवन चाहिँ बनाएको थिएन। अनि धेरैचोटि मण्डलीमा यस्तै हुन्छ, धेरैचोटि बहुत थोर व्यक्ति हुन्छ मण्डली भवन मण्डलीका कुराहरूलाई प्रेम गर्ने। यहाँ पनि त्यस्तै छ। अनि यहाँ एउटा हब्कीको वचन आएको छ, आफ्नो चालहरू हेर्नुपर्ने, आफ्नो तौर तरिकाहरू हेर्नुपर्ने। अनि हग्गैले यो वचन ल्याउँदछ अनि त्यहाँका मानिसहरूलाई भन्दछ, परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन, तिमीहरू त्यसो भन्दै बसिरहेका छौ, यो मन्दिर भग्नाशेष भएको छ, हेर त आराधना गर्ने ठाउँहरू छैनन्। यो देखेर तिमीहरू चाहिँ आरामदायी ठाउँहरूमा बसेका छौ, बुटेदार काठले सजाएका घरहरूमा बस्ने समय हो यो। त्यसो हो र? मलाई थाहा छैन यो वचनले कतिजनालाई छुन्छ यहाँ, तर छुनुपर्छ यसले। हालेलुया, आमेन। अनि यहाँ लास्टमा हग्गैले भन्छ, अब भयो, तिमीहरू धेरै विश्राम गरेर बस्यौ, डाँडा डाँडामा उक्ल, काठपात ल्याऊ र भवन बनाऊ। हालेलुया। अब अनन्त आशा मण्डलीका विश्वासीहरू डाँडा डाँडा जाने समय आएको छ। हालेलुया। अनि काठपातहरू बटुल्नु पर्ने समय र भवनहरू बनाउनु पर्ने समयमा हामी आइपुगेका छौँ। अनि प्रभु भन्नुहुन्छ ती मानिसहरूलाई म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्। प्रभु यसो भन्नुहुन्छ। अनि हामी यहाँ अब भवन बनाउने कुरातर्फ जाँदैछौँ। त्यो भएर म तपाईँलाई भन्दैछु, विश्वासयोग्य भण्डारे बन्नुहोस्। तपाईँसँग भएको दान वरदान, तपाईँसँग भएको समय, स्रोत साधन, शक्ति, एनर्जी र तपाईँसँग भएको स्किल परमेश्वरको महिमाको निम्ति, मानिसको सेवाको निम्ति, स्थानीय मण्डली निर्माणको निम्ति र चेलापनको निम्ति दिने समय आएको छ। हालेलुया। किनकि जब हामी भवनहरू बनाउँदछौँ, एउटा सेन्टर बनाउँदछौँ, त्यहाँ धेरै मानिसहरू आउँछन्, प्रभुको आराधना गर्छन्, अनि तपाईँको त्यहाँ बिउ छ। हालेलुया, आमेन। त्यहाँ मानिसहरू चेला बन्छन्। यो ठाउँमा प्रभुले हामीलाई यतिको वर्ष राख्नुभयो, अनि यहाँ धेरैभन्दा धेरै मानिसहरूले प्रभुलाई भेटेका छन्, धेरैभन्दा धेरै मानिसहरू चेला भएका छन्, अनि धेरैभन्दा धेरै चेलाहरू उत्पादन भएर प्रभुको काम गरिरहेको छन्। अनि यहाँ धेरैले बिउ पनि रोपेका छन्। म एप्रिसिएट गर्छु तपाईँहरूलाई। हालेलुया, आमेन। अब हामी ठुलो ठाउँतर्फ जाँदैछौँ, त्यसैले डाँडामा जाउँ, काठपात बटुलौँ, काठपात बटुलेर हामी अब भवन बनाउन थालौँ। हालेलुया। जब यहाँदेखि जाने कुरोहरू आयो, धेरै किसिमको विचारहरू आइरहेको छ। अनि एक दुईजना पास्टरहरूले मलाई भन्यो, र यो पहिला पनि भनेको हो, एक दुईजना पास्टरले भन्नुभयो, तपाईँहरूको त बडो सेन्टरमा चर्च छ, रोटैको छेउमा, त्यो भएर तपाईँहरूको त विश्वासीहरू पनि आउँछ जान्छ, कति धेरै विश्वासीहरू भनेर उहाँले भन्नुभयो, सेन्टरमा भएकोले अरे। यदि तपाईँ यो चर्च सेन्टरमा भएकोले आउनुभएको भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। रोटैको नजिक फुत्रुको झर्दाखेरि पुगिहाल्ने, त्यसो भने त पास्टरले। तर उहाँको स्टेटमेन्टसित सहमति हुने र नहुने चाहिँ मेरो जिम्मा हो। म यस्तो स्टेटमेन्टहरूसित विश्वास गर्दिनँ, म विश्वासमा विश्वास गरेर जिउने मान्छे हो। अनि जहाँसम्म लाग्छ यस मण्डलीमा आउने मानिसहरू चाहिँ प्रभुलाई हेरेर आउँछन्, प्रभुको आराधना गर्न आउँछन्, प्रभुलाई प्रेम गरेको कारणले आउँछन्, सेन्टरमा भएको कारणले होइन। यदि सेन्टरमा भएको कारणले आउँछन् भने ती विश्वासीहरू अबदेखि नआउन्।
किनकि तिनीहरूले ख्रिस्टलाई हेरेका होइनन्। मैले मनमा भनेको कुराहरू। अनि अर्कोले मलाई भन्यो, यो चाहिँ भर्खरै अब टाढो जाँदै हुनुहुँदो रहेछ, धेरैले चर्च छोड्छ। हेर्नु, डेभिल मलाई डिस्करेज गर्न खोजेको, टाढो भयो, अब तपाईँको चर्चमा ती विश्वासीहरू आउँदैनन्। वेल it's fine, नआए नआउन्, नआए नआउन्। तर मलाई त्यस्तो लाग्दैन कि इटर्नल होप चर्चमा त्यस्तो विश्वासीहरू छन्। यहाँ प्रभुलाई प्रेम गर्नेहरू छन् अनि यहाँ प्रभुलाई हेर्नेहरू छन्। त्यति मात्रै होइन, मूल्य चुकाउन सक्नेहरू छन्, क्रुस उठाउनेहरू छन्। दुष्ट शैतान चुप, हालेलुया। पास्टरहरूदेखि पो बोल्छ। म डिस्करेज भइनँ। यदि तपाईँहरूमध्ये कसैले निर्णय गर्दै हुनुहुन्छ भने it's fine, church चाहिँ नछोड्नुहोस्, कुनै नजिकको चर्चमा जानुहोला। तर तपाईँ आफ्नो यस चर्चलाई यो मेरो आत्मिक घर हो, यो लोकल चर्च हो भनेर सम्झिनुहुन्छ भने मसँग तपाईँहरू डाँडामा आउनुहुनेछ काठपात बटुल्न। हालेलुया, जीसस आमेन। म तपाईँलाई चुनौती दिन्छु, यहाँ छ। अनि प्रभुले मलाई दर्शन पनि देखाउनु भएको छ, मैले नदेखेको यहाँ नआउनेहरू पनि आउनेछन्। हालेलुया। बाई फेथ, म देखिने कुराको आधारमा जिउँदिनँ, तपाईँ पनि जिउनु हुँदैन। हामी विश्वासको आधारमा जिउनुपर्छ। हालेलुया, आमेन। यो भत्केको यरूशलेम मन्दिर बनिन अगाडि पहिला चाहिँ के भएको थियो म अलिकति त्यता लान चाहन्छु। यो लामो खण्ड छ, पहिलो इतिहास 29 अध्यायको 1 देखि 9 सम्म म खर्र पढ्नेछु। पहिलो इतिहास 29 1 देखि 9। यहाँ दाउद राजाले बिउहरू बटुलेको अनि आफैले बिउ दिएको कुराहरू छ। विश्वासयोग्य भण्डारीहरूको कथा छ यहाँ। त्यसपछि पहिलो इतिहास 29 1 देखि 9। त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरा सलोमन कलिले उमेरका सलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभुको परमेश्वरको निम्ति हो। मेरा सबै बलले भएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणिघरको निम्ति अनिक्स, फिरोज, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। आमेन, हालेलुया। राजा दाउदले, किनकि राजा दाउदलाई परमेश्वरले अनुमति दिनुभएको थिएन त्यो मन्दिर बनाउनको निम्ति, किनकि ऊ साह्रै लडाइँमा होमिएको कारणले, उसको हातहरू रगतले लतपतिको कारणले। अनि आगे, त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरो परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यहाँ दाउदले भन्दैछ, मैले बाहिरदेखि पनि कन्ट्रिब्युसनहरू बटुलेँ। अनि दाउद राजाले भन्दैछ, मसँग भएको मेरो पकेट, मेरो भण्डारबाट पनि मैले दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेकको, अर्थात् 100 टन सुन, ओपिरको सुन, एकदमै एक नम्बरको सुन, र 240 टन निकृष्ट चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई, अनि त्यहाँ यति दिइसकेपछि राजाले भन्दैछ, अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घराना घरानाका नायकहरू, इस्राएलका कुलका अधिकृतहरू, हजार र सयका सेनापतिहरू र राजाका सेवाका जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परमप्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जस जसका दामी दामी रत्नहरू थिए तिनीहरूले ती गोर्सेनी यहीएलको जिम्मामा परमप्रभुको मन्दिरको भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकोमा आनन्द मनाए। राजा दाउद यसो भन्दैछ, किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित दिएका थिए। राजा दाउद साह्रै आनन्दित भए। हालेलुया। एकदमै विशाल आराधनाको भवन बनाउनु थियो यरूशलेमको मन्दिर, जसले इतिहास, परमेश्वरको इतिहास महिमालाई बोक्ने गर्दथ्यो। त्यतिखेर भौतिक थियो त्यो मन्दिर, अनि आज हाम्रो पनि भौतिक कुरो छ। अनि यहाँ राजा दाउदले यो लिस्टमा राख्यो भने थुप्रो कुराहरू छ, सुन, चाँदी, फलाम, ढुङ्गा सबै कुराहरू जम्मा गरेको। अनि उसले यति पनि भन्दछ कि त्यति मात्रै होइन, म मेरो आफ्नो भण्डारबाट, मेरो तर्फबाट पनि मैले यति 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 टन चाहिँ मैले कन्ट्रिब्युट गर्दैछु। उसले पुरा डिटेलमा लेखेको छ। सबै मण्डलीहरू यसरी नै बनिन्छन्, भवनहरू। अनि अनन्त आशा मण्डली भवन यो ठाउँ जहाँ हामीलाई प्रभुले यतिका वर्ष राख्नुभयो यसरी नै बनिएको, अनि अब आउने पनि यसरी नै बन्नेछ। मलाई थाहा छ पवित्र आत्माले पहिल्यैदेखि तपाईँहरूको हृदयमा कामहरू गर्दै हुनुहुन्छ, तपाईँले कति कन्ट्रिब्युट गर्ने, के कन्ट्रिब्युट गर्ने। हालेलुया। अनि सबै परिस्थितिमा म परमेश्वरको आत्मामा भरोसा गर्दैछु। उहाँले जे भन्नुहुन्छ सो गर्नुहोस्, जति दिनु भन्नुहुन्छ त्यति दिनुहोस्। हालेलुया। राजा दाउदले आफ्नो आफ्नो स्टोरबाट दिएको थियो, म पनि दिन्छु। म र गुरुआमाले सल्लाह गरिसकेका छौँ, हामीसँग हाम्रो तर्फबाट मण्डलीलाई दिनुपर्ने तय गरिसकेका छौँ। हामी सबैले रेकर्ड के के दिन्छौँ, पछि कसो कसो गर्छौँ, हामी मण्डली भवन बनाएपछि सुनाउँछौँ सबैलाई तपाईँहरूको कन्ट्रिब्युसन, हाम्रो सबैको कन्ट्रिब्युसन कति कति दिने भनेर। मलाई जहाँसम्म लाग्छ जब मण्डलीले सुनाउँछ, सुनाएपछि मण्डलीको सदस्यहरू चाहिँ गम्भीर हुन्छन्। तपाईँ साँच्चै यो मण्डलीलाई प्रेम गर्ने व्यक्ति हो भने यस्तै हुनुहुनेछ, यस्तै। तर तपाईँलाई अलिकति पनि छुको छैन भने हामी यत्रो प्रार्थनामा गइरहेछौँ, यति समयदेखि प्रार्थनामा गइरहेछौँ, सूचना आइरहेको छ, वचन आइरहेको छ, तपाईँ कति पनि जिम्मेवारी बोध गर्नुहुन्न भने सायद त्यो पास्टरले भनेको सही हुनसक्छ। तपाईँ मण्डलीलाई प्रेम गर्नुहुन्न, अनि मलाई त्यो पास्टरले भन्नु जसले मण्डलीलाई प्रेम गर्दैन उहाँ आउँदैन, अनि मैले त्यसमा चाहिँ खुसियाली पनि मनाएँ, नआओस्, मण्डलीलाई प्रेम गर्नेहरूको जरुरत छैन। मण्डलीलाई प्रेम गर्ने समय आएको छ प्रियहरू। हालेलुया। मण्डलीलाई तपाईँको तर्फबाट कन्ट्रिब्युसन गर्ने समय आएको छ। तपाईँलाई मण्डली चाहिन्छ। हालेलुया। You need church. तपाईँलाई मण्डली चाहिन्छ मेरा प्रियहरू। यो धर्मशास्त्र बाइबलले भन्दछ। म धेरै प्रियजनहरूलाई एप्रिसिएट गर्दछु। हाम्रो नानी शारदा बहिनी हुनुहुन्छ, उहाँ पछाडि किर्तिपुरदेखि यहाँ आराधना सङ्गति आउनुहुन्छ, किर्तिपुरदेखि। यस्तो त पहिला हाम्रो गाउँमा मात्रै हुन्थ्यो, म बच्चामा हुँदाखेरि राँको बालेर यति टाढो सङ्गति गइन्थ्यो निगालोको। 12 बजी सङ्गति सक्थ्यो अनि राँको आधा हुन्थ्यो नि, आधाले बाटोमा काम। किर्तिपुर, भक्तपुर। हालेलुया, आमेन। मेरो प्रियहरू, मलाई कति पनि डर छैन, हामीलाई डर हुनु हुँदैन। हालेलुया। सो यो दाउदले अन्तिममा के भनेको छ भन्दाखेरि बिचतिर, अब म यो कुरा दोहोऱ्याउँछु, अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? यो प्रश्न म राख्न चाहन्छु। यहाँ दाउदले त्यही भन्दैछ। उसले सबै कुरा बतायो, उसले आफ्नो जीवनभरि थुपारेको कुरा बतायो, आफूले दिएको कुरा बतायो, अनि त्यहाँदेखि आफ्ना मानिसहरूलाई भन्दैछ, अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? यो प्रश्न म यस मण्डलीमा राख्न चाहन्छु। यद्यपि हामीसँग धेरै परिवारहरू हुनुहुन्न आज यहाँ, म देख्दैछु जो हुनुपर्ने थियो। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? यसको उत्तर तपाईँ आफैले दिनुहोस्, आफैले दिनुहोस्।
हालेलुया। त्यस पछाडि रेकर्ड छ, सबै कुल घराना सेना अधिकृतले ल्याए। अनि अन्त्यमा सुन्नुहोस् है, दाउद राजाले के भन्छ, मानिसहरूले, अगुवाहरूले, दुवैले राजी खुसीसित दिएकोमा, जबरजस्ती होइन, मैले अघि सुरुमा भने जबरजस्तीमा होइन, राजी खुसीसित दिएकोमा आनन्द मनाए, किनकि तिनीहरूले आफ्नो हृदयको भक्ति। हालेलुया। मलाई थाहा छैन, यदि म परमेश्वरलाई प्रेम गर्छु भन्छु अनि म मेरो स्थानीय मण्डलीप्रति मूल्य चुकाउन सक्दिनँ, म मेरो स्थानीय मण्डलीप्रति वफादार हुन सक्दिनँ, म मेरो लोकल चर्चलाई प्रेम गर्दिनँ भने मेरो प्रेम परमेश्वरप्रति कस्तो छ? म परमेश्वरलाई प्रेम गर्छु। मानिसहरूले राजी खुसीसित दिएकोमा आनन्द मनाए, किनकि तिनीहरूले आफ्नो हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसी दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। हालेलुया, आमेन, आमेन। अस्तिदेखि नै सूचना भएको छ हाम्रो कोषाध्यक्ष ज्यूलाई, तपाईँहरूले जति पनि आर्थिक कुराहरू रिलिज गर्दै हुनुहुन्छ उहाँलाई दिनुहोस्, उहाँले रेकर्ड गर्नुहुनेछ। हिजो अस्ति यहाँ हाम्रो एकजना छोरी, उहाँ यहाँ यस चर्चमा कन्टिन्यू आउनुहुन्न, हिजो अस्ति मात्रै आएको, अस्ति आराधना सूचना सुन्नुभयो, उहाँले कन्ट्रिब्युसन गरेर छोडेर जानुभएको छ। मलाई साह्रै छुयो त्यो कुराले। उहाँ यो चर्चको सदस्य होइन, समवेयर मैले ह्यान्डओभर गर्न पाएको छुइनँ हाम्रो कोषाध्यक्षज्यूलाई। भोलितिर म गर्नेछु, किनकि आइतबारमा हिँडिहाल्नु पर्यो। प्रभुले पठाउनुहुन्छ। हालेलुया, आमेन। किनकि मानिसहरू आत्मिकी छन् भने उनीहरूले देख्छन् जहाँ परमेश्वरको हात छ, उनीहरूले आफ्नो हात त्यहाँ राख्न चाहन्छ, किनकि परमेश्वरको हातबाट आशिषहरू आउँछ। इन्भेस्टमेन्ट। यदि तपाईँले परमेश्वरको काम कहीँ भइरहेको देख्नु भएको छ भने त्यसको हिस्सा बन्नुहोस्। Hallelujah, Jesus, praise the Lord, amen. त्यस पछाडि 16 र 17, पहिलो इतिहास 29 को 16 र 17 पढ्छु। म बाइबल ज्यादा पढ्नेछु आज। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नाउँको सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछ र यी सबै तपाईँकै हुन्। हालेलुया। अनि दाउद राजाले कति पनि गर्व गरेको छैन, मैले दिएँ भनेर घमण्ड पनि गरेको छैन, तर एउटा सत्यता उसले रिलिज गर्दैछ कि तपाईँले यी सबै दिनुभएको, त्यो भएर मैले दिँदैछु। हामीले जे कुरा दिँदैछौँ त्यो चाहिँ उहाँले हामीलाई दिनुभएको हो र हामीले दिँदैछौँ। आमेन। हामीले दान वरदान हाम्रो होइन, उहाँको। जुन समय हाम्रो जीवनले पाउँदछौँ यस पृथ्वीमा, कति 50 पुग्नु होला, कति 60, त्यो समय हो, कति 80 जिउनु छ, यो टाइम पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको। हालेलुया। जिन्दगी भनेको के हो? It's a time. फुल होइन है, टाइम। काँडा पनि होइन, time. What is life? Life is time. जिन्दगी बित्यो भनेको के हो? टाइम बित्यो भनेको, जाने बेला भयो भनेको। हालेलुया, टाइम। हालेलुया। आज हामी यो समय बिताउँदैछौँ नि, समय बिताएको होइन, जीवन बिताएको। हालेलुया। अनि फेरि निराश नहुनुहोस्, हामी अनन्ततिर जाँदैछौँ। हालेलुया, आमेन। मलाई थाहा छ प्रभुको वचन पढ्ने, प्रार्थना गर्ने, प्रभुसँग समय बिताउनेहरूले यस्तो सुन्यो भने आनन्दित हुन्छ। प्रभुदेखि टाढा हुनेहरू चाहिँ डरले ढुक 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 मर्ने परेछमा त हामी मर्दैनौँ, हामीले मृत्युलाई जितेका छौँ, हामी महिमामा सर्नेछौँ। त्यहाँ तपाईँ बडो सुन्दर देखिनुहुनेछ। तपाईँको दाँत यहाँ झरेको छ भने त्यहाँ दाँत आउनेछ।
तपाईँको ताक्लु झरेको छ भने त्यहाँ ताक्लु आउनेछ। Hallelujah. So the confidence, amen. म त पर्खिरहेको छु त्यो दिन, महिमामा सर्ने दिन, ब्युटिफुल दिन। हालेलुया। मेरो आफ्नो आफन्तहरू त रुन्छन् होला एकछिन, रुओस्। अब श्रीमान श्रीमतीमा गुरुआमा र म को अगाडि पछाडि हुन्छ we don't know, but I'm super excited. कसले उछिन्ने हो त्यसले जित्छ। म एक दिन हाम्रो पास्टर तावालाई मैले भन्दै थिएँ, उहाँ मेरो सेवाकाईको पुरानो साथी दाजु जस्तो पनि, हामी सेवाकाईमा लामो समयदेखि। अनि मैले उहाँलाई भन्दै थिएँ, जुन दिन तपाईँ पृथ्वी छोड्नुहुन्छ तपाईँको फ्युनरलमा आएर म रुँदिनँ, हाँस्नेछु। तिमीले जित्यौ है मलाई भन्नेछु। तिम्रो बुढीले मलाई जेसुकै सोचोस्, त मरेको देखेर पो खुसी भयो भन्छ भने भनोस्। यसरी भन्दै थिएँ। म त कस्तो आनन्द आयो यो कुरा गर्दाखेरि। हालेलुया। आशासँगको मानिसहरू हो, आमेन। अनि दाउदले यसो भन्दैछ, हे परमेश्वर, म जान्दछु कि तपाईँले हृदय जाँच गर्नुहुन्छ र मनको सोझोपनदेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँमा टक्राएको हुँ। उहाँ उपस्थिति भएका तपाईँका प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। आमेन। राजा दाउदले भन्छ, यी सबै कुराहरू हामी धनी भएर दिएको होइन, हामी आफैले गरेर होइन, तपाईँले दिनुभएको र पो हामीले तपाईँलाई दिएको त, यसो भन्दछ। हालेलुया। सत्य यो हो। आमेन। सो एभ्रिथिङ जे कुरो छ सिक्का हो, सबले भन्नु सिक्का हो। यो लाइफ एउटा सिक्का हो। सो म एकदमै प्रपरली इन्भेस्ट गर्न चाहन्छु। प्रभुले दिनुभएको स्रोत साधन सिक्का हो, त्यो उहाँले दिनुभएको, त्यो पनि म प्रपरली एकदमै सही तरिकाले लगानी गर्न चाहन्छु। समय जो उहाँले दिनुभएको छ त्यो पनि सही तरिकाले, सिप त्यो पनि सही तरिका, शक्ति त्यो पनि सही तरिकाले। हालेलुया, आमेन। ओके, यहाँसम्म आउँदाखेरि हामीले थाहा पायो धेर सारा धन दौलतहरू चाहिँ कलेक्सन गरेको, कन्ट्रिब्युसन आएको दाउदले डिमान्ड गर्दछ अथवा माग्दछ मण्डलीको लागि। अनि मैले चाहिँ पास्टर चर्चको म तपाईँहरूसँग आह्वान गर्दछु, एउटा कल गर्दछु, प्लिज प्रे, तपाईँको अगुवाईमा जानुहोस् अनि ओपन your hand. हालेलुया। हाम्रो कोषाध्यक्षलाई भेट्नुहोस्, ढिलो नगर्नुहोस्। तपाईँ जनवरी फेब्रुअरी हामी मार्चसम्मै पनि यो ओपन हुनेछ, किनकि हामी 2 महिना टार्गेट राखेका छौँ, जनवरी फेब्रुअरीमा, सम्भवतः सकिएन भने मार्चसम्म। मैले यहाँ मार्चसम्म भनेको छु हाम्रो यो ल्यान्डलर्डलाई। हालेलुया, आमेन। अब हेर्नुहोस्, अगाडि बढौँ। त्यति मात्रै होइन, अब म अलिक दोस्रो इतिहास, जब राजा सोलोमनले मन्दिर बनाउन थाल्यो त्यहाँ के भएछ, दोस्रो इतिहास 2:1 र 2 मा पढ्छु। सोलोमनले परमप्रभुको नाउँको सम्झनाको निम्ति एउटा मन्दिर, त्यही मन्दिर जो आफ्नो पिता दाउदले पुरा गरेको थिए, र आफ्नो निम्ति एउटा महल निर्माण गर्ने अठोट गरे। तिनले 70,000 भारी बोक्नेहरू, 80,000 ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि हेरचाह गर्ने 3600 नाइके नियुक्त गरे। हालेलुया। यहाँ हामी हेर्दछौँ मेन पावर, सबले भन्नु मेन पावर, सबले भन्नु भरिया, ढुङ्गा कुट्ने, ए काट्ने, ढुङ्गा काट्ने, सामान हराउँछ कि भन्ने हेर्ने, 3600 नाइके। हालेलुया। त्यतिखेर पनि त्यही थियो, अनि अहिले पनि यही चाहिएको छ हामीलाई। हामीलाई गिटी बोक्ने भरियाहरू चाहिएको छ। यसलाई चाहिँ म स्किल भन्छु, डोको बोक्नु पनि स्किल चाहिन्छ। यहाँ मन्दिर बनाउन अब सोलोमनले भारी 70,000 मान्छे भारी बोक्ने ठिक गरेछ। हामीलाई चाहिँदैन 70,000, यो धेर भयो, 70,000 धेर भयो। अहिलेको लागि अलिक कम भए पनि पुग्छ। 80,000 चाहिँ ढुङ्गा काट्नेहरू, त्यो भनेको इँटा, अब अहिले ढुङ्गा छैन हाम्रो, इँटाको हुन्छ। अनि तिनीहरूमाथि हेरचाह गर्ने, त्यो सबैमाथि हेरचाह गर्ने नाइकेहरू।
हालेलुया। यहाँ कसैले समय दिँदैछ, भारी बोक्ने समय, ढुङ्गा उठाउने समय। तपाईँहरूले अहिले नै निर्णय गर्नुहोस्। हामी अर्को हप्ता यो सूचना गर्नेछौँ। यो एउटा डिपार्ट बनाउनेछौँ हामीले श्रमदानको, किनकि हामीलाई एकैचोटि सबैजना चाहिँदैन। तपाईँले म 5 दिन श्रमदान दिन्छु अथवा म 10 दिन दिन्छु भन्नुहुन्छ भने हामी नोट गर्न थाल्नेछौँ अनि हामी समयअनुसार कामको लागि बोलाउनेछौँ। अर्को हप्ता यो डिपार्ट कसले लिन्छ हामी यो हप्ता निर्णय गरेर तपाईँलाई बताउनेछौँ। हामीले आर्थिकको लागि मात्रै अहिले तोकिसकेका छौँ। हाम्रो सचिवजी हुनुहुन्छ, यसको अलग डिपार्ट हुन्छ, मेन पावर हेर्ने डिपार्ट। र तपाईँहरू कतिजना काम गर्नुहुन्छ होला, तपाईँको एकै दिन पनि इम्पोर्टेन्ट हुनेछ। तपाईँले एक दिन छुट्टी निकालेर म आज यो भारी बोक्नेको लागि भात पकाइदिन्छु भन्नुभयो भने पनि ग्रेट हेल्पफुल। हालेलुया। कतिजनाले तपाईँको बारीमा छ र फलेको छ भने साग ल्याइदिनु भने पनि ठुलो हुन्छ। हालेलुया, आमेन। अब तल जाउँ, त्यति मात्रै हो र दोस्रो इतिहास 2:7 पढ्छु। अब यसकारण मेरो निम्ति एक निपुण कारीगर पठाइदिनुहोस्, सुलेमानले भने, एउटा यस्तो जसले सुन चाँदी काँसो र फलाम अनि बैजनी रातो र निलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने कारीगर मानिस पनि हौन्। तिनले मेरो पिता दाउदले जुटाइदिनु भएको निपुण कारीगरसँग यहुदा र यरूशलेममा काम गर्नेछन्। 13 र 14, सोही अध्यायको 13 र 14 पढ्छु। अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभव कारीगर हुराम अब्बीलाई पठाउँदैछु। हेर्नुहोस् त मन्दिर कसरी बनेको रहेछ, त्यत्रो वैभवशाली मन्दिर। तिनी दानवंशी स्त्रीको छोरा हुन्। तिनका पिता चाहिँ एक टुरोसवासी हुन्। तिनी सुन र चाँदी, काँसो र फलाम, ढुङ्गा र काठका काम गर्ने र बैजनी रातो र निलो धागो र मलमलको कपडाका काममा पनि अनुभवी कारीगर हुन्। तिनी बुट्टाका काममा तालिम पाएका मानिस हुन् र तिनलाई दिएको कुनै पनि नमुनाको काम गर्न सक्छन्। तिनी तपाईँका निपुण कारीगरका साथमा र मेरो स्वामी तपाईँका पिता दाउदका कारीगरहरूको साथमा काम गर्नेछन्। हालेलुया। अनि यहाँ अब स्किलफुल मान्छे, वरदान एकदमै स्किल भएको मान्छेहरू मन्दिरको लागि आएको, कपडाको काम गर्नेहरू, काठको काम गर्नेहरू, ढुङ्गाको काम गर्ने पनि, धातुको सुन चाँदीको काम गर्ने, एकदमै यहाँ भनेको छ निपुण, स्किलफुल, खुबै अनुभवी व्यक्ति जसको नाम चाहिँ हुराम अब्बीलाई पठाउँदैछु भन्दैछ। अनि हाम्रो मण्डलीमा मैले यो खण्ड ल्याउँदै गर्दाखेरि अब हामीलाई भारी बोक्ने पनि चाहिएको छ, हामीलाई माटो मुस्ने बलुवा बोक्ने पनि चाहिएको छ, अनि जो जोसँग जे जे सिप छ तपाईँले दिनुहोला। हालेलुया। जोडसित भनौँ हालेलुया। कोही काठको काम गर्ने हुनुहुन्छ भने, कोही फलाम यो ट्रसको काम गर्ने, वेल्डिङको काम गर्नुहुने, समय छुटाउन थाल्नुहोला। म यति दिन सघाइदिन्छु, यति दिन म कन्ट्रिब्युसन गर्छु मेरो सिप। कोही कोही एकदम सिपालु, यो कलरहरू सबै आफै लगाएको, यहाँ हामीले बाहिरको कसै पनि लिएको छैनौँ, सबै आफै गरेको। कोही कलरको काम गर्ने, कोही इँटाको काम गर्नुहुने। हालेलुया। तयार हुनुहुन्छ? जोडसित भनौँ त हालेलुया, आमेन। अलराइट, बिउ छर्ने कुरा गर्दैछु मैले। सो विश्वासयोग्य भण्डारे, एउटा कुरो तपाईँले आफ्नो स्थानीय मण्डलीमा तपाईँले बिउ रोप्ने समय आएको छ। यो समय तपाईँको बिउ रोप्नुहोस्। हालेलुया। लगानी बेगर फल हुँदैन। तपाईँको बिउले मिराकल्सलाई सिर्जना गर्दछ। आमेन। जब तपाईँले बिउ रोप्नुहुन्छ, त्यसले त्यो बिउ आफैमा एउटा मिराकल गर्ने सिड हो। म याद गर्दछु जब येशू प्रभुले 5000 मानिसहरूलाई खुवाउनु भयो। मान्छे धेरै थियो त्यहाँ, 20,000 भन्दा ज्यादा थियो। अनि खानाको अभाव थियो। अनि कोही एकजना व्यक्ति त्यहाँ विश्वासयोग्य भण्डारे बन्नु पर्थ्यो। त्यहाँ एउटा केटो थियो जसको आमाले उसलाई त्यो कन्फरेन्समा पठाएको थियो। कतिवटा माछा? दुईटा माछा, दुईटा सिक्का, दुईटा माछा। साह्रै ठुल्ठुलो थिएन होला लन्चको लागि, सानसानो। र 5वटा रोटी। हालेलुया। सो यो व्यक्ति, यो सानो ठिटो केटोले एउटा मौका पायो यी कुराहरू चाहिँ प्रभुको हातमा दिनको लागि, त्यो बिउलाई रोप्नको लागि, सिड। अनि येशू प्रभुले त्यो सिडलाई लिनुभयो, त्यो बिउलाई लिनुभयो यो केटोबाट। दुईटा माछा र 5वटा रोटी, रोटी पनि ठुलो नहुनुपर्ने हो, एकजना मान्छेले खाने सानो सानो। सो यो दुईटा रोटी टिफिन बक्स र दुईटा माछा र 5वटा रोटी at the hand of Jesus. त्यही येशू यहाँ हुनुहुन्छ मेरो जीवनमा र तपाईँको जीवनमा काम गर्ने उहाँ नै हुनुहुन्छ। जब हाम्रा कुराहरू, हाम्रो जीवनहरू उहाँको हातमा हामी दिन्छौँ, उहाँले यसलाई मल्टिप्लाई गर्नुहुन्छ। हालेलुया। यदि त्यो व्यक्तिले कन्सियस गरेर, लोभ गरेर आफूले दिन सक्ने, इन्भेस्ट गर्ने बिउलाई पोको पारेर राखेको भए सम्भवतः उसले आफ्नो पेट मात्रै भर्ने थियो र यो ठुलो मिराकलको हिस्सा ऊ बन्न सक्दैन थियो। यो महान कथामा हामी त्यो व्यक्तिलाई भेटाउँदैन थियौँ। And it's a real story. त्यो डाँडामा इजरायलमा म पुगेर आएको छु जहाँ रोटी भाँचिएको थियो। It's a beautiful place. अहिले जैतुनहरूले, जैतुनको बगान छ त्यो डाँडामा, जुन डाँडामा प्रभु यीशुले डाँडाको उपदेश मत्ती 5 अध्याय त्यहाँ पुगेको छु म। छ त्यो डाँडाहरू अझै त्यहाँ। यो सत्य हो। हालेलुया। तपाईँहरू कोही कोही सिपालु हुनुहुन्छ आफूसित भएको दुईटा माछा र 5वटा रोटी दिन। Keep doing it. तपाईँले मिराकललाई इन्भाइट गरिराख्नुहुन्छ। तर कसै कसै तपाईँहरू जान्नुहुन्न, वचन सुनेर पनि पोको पार्नुहुन्छ। Release before receive. Faith भनेको रिलिज। हालेलुया, बिफोर रिसिभ। यदि परमेश्वरले दुईटा माछा र 5वटा रोटीद्वारा ती त्यति धेरै मानिसहरूलाई खुवाउन सक्नुहुन्छ भने सेम मिराकल आज परमेश्वरले मेरो जीवनमा पनि गर्नुहुन्छ। म स्ट्रङली 100% विश्वास गर्छु यो कुराहरू। अनि यस मण्डलीमा पनि उहाँले गर्दै हुनुहुन्छ। यहाँ यस्तो गवाईहरू आउनेछन्, यस्तो मिराकल्सहरू उहाँले गर्नुहुनेछ। तपाईँको सिक्कालाई हजारमा, तपाईँको हजारलाई लाखमा, तपाईँको लाखलाई मिलियन्समा उहाँले बदल्न सक्नुहुन्छ। हालेलुया। यो स्वाभाविक मिराकल्स चाहिँ, म चाहिँ मिराकलमा विश्वास गर्छु। मलाई थाहा छैन तपाईँ विश्वास गर्नुहुन्छ कि हुन्न। I believe in miracles 100%। परमेश्वर मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। तर मिराकल्सलाई गलत तरिकाले नलिनुहोस्। धेरै किसिमको मिराकल्सको कुरोहरू छ, युट्युबतिर तपाईँले हेर्नुहोला, मनी इन the bank भन्ने मिराकल होइन। अनि यहीँको विश्वासीहरूले त्यो च्यानल हेरेको मैले भेट्टाएँ। आफू चाहिँ केही नगर्ने, अनि आफ्नो ब्याङ्क खाता खाली छ ब्याङ्कमा, अनि परमेश्वरले त्यो ब्याङ्कमा चाहिँ बङ्गै मिलियन्स मिराकल हुने। अनि त्यो चाहिँ अफ्रिकनतिरदेखि त्यस्तो प्रिचिङहरू आएको, अनि यहाँ हाम्रैहरूले अगुवाहरूले सुनेको। त्यस्तो मिराकल हुँदैन।
Money in the bank, money in the pocket miracle. यही चर्चमा मलाई त शङ्का लाग्यो म के प्रचार गर्दैछु भनेर। मेरो प्रिचिङमा टेस्ट गर्नु पर्यो मैले। यहाँको अगुवाहरूले मनी इन the bank केही नगरी ड्याममै ब्याङ्कको खाली खातामा मिलियन्स, त्यस्तो च्यानलहरू हेरेको जानुहोस् जानुहोस् तपाईँले गएर आफ्नो ब्याङ्क खाली ब्याङ्क चेक गर्नुपर्ने। म मिराकल्स विश्वास गर्छु, 100% प्रभु मिराकल गर्नुहुन्छ। प्रार्थनामा नगर्ने, प्रभुसँगको समय पनि नबिताउने। फेथ, मिराकलको लागि फेथ चाहिन्छ है, अनि फेथ चाहिँ एक्सन। हालेलुया, आमेन। फेथ छैन, money in the bank. Oh my God, hallelujah. यो केटो जस्तो हुनुपर्छ येशूको हातमा। हालेलुया। मलाई थाहा छैन मैले कस्तो इलुस्ट्रेसन दिएँ अहिले, दिनुपर्ने थियो कि थिएन। प्रभुको आत्माले मद्दत गरून् हामीलाई। अचानक आइगयो मेरो दिमागमा, पपअप भयो यो इलुस्ट्रेसन। तर मिराकल्स गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु अहिले पनि क्यान्सर निको पारिराख्नु भएको छ, अहिले पनि लङ्गडाहरू हिँड्नेछन्, अहिले पनि अन्धाहरू देख्नेछन्, बहिराहरू सुन्नेछन्। हालेलुया। यो चाहिँ चर्चको एउटा नेचर हो, यो अटोमेटिकल। यो चर्च यस्तो चर्चमा हुँदैन नि, त्यो चर्चै होइन। मिराकल्स हुन्छ। हालेलुया। तर हरेक मिराकल्सले माग चाहिँ फेथ, विश्वास राख्छ। मिराकललाई ड्र गर्ने चाहिँ फेथ हो। हालेलुया। Faith attracts miracle. यो केटोले आफूसित भएको थोरै कुरो दियो, रिलिज। हालेलुया। सो यो सिजन चाहिँ रिलिज गर्ने सिजन हो मेरा प्रिय। हालेलुया। सो म तपाईँहरूलाई च्यालेन्ज गर्छु, जानुहोस्, प्रार्थना गर्नुहोस्, विचार गर्नुहोस्, फेथको कदमलाई उठाउनुहोस्। आमेन। अनि विश्वास चाहिँ कहिले कहिले रिस्की हुन्छ। इभन तपाईँसित छैन भने you can promise, म यति दिनेछु। हालेलुया। आज मैले अलिकति अनौठो वचन लिएर आएको छु यस चर्चमा। मैले कहिले पनि यसरी यो वचन यसरी यहाँ ल्याएको थिइनँ डाइरेक्ट। किन ल्याउँदैछु भन्दाखेरि तपाईँले आफ्नो स्थानीय मण्डलीलाई आफ्नो प्रेम देखाउनु पर्ने समय आएकोले। हालेलुया। अनि यस मण्डलीलाई यसको आवश्यकता भएकोले म लिएर आउँदैछु। म फेरि फेरि यो वचन प्रचार गर्दिनँ जबसम्म प्रभुले देखाउनुहुन्न अनि हामी त्यो परिस्थितिमा आउँदैन। तपाईँले मुट्ठी खोल्नुपर्छ। तपाईँमा भएको दुईटा माछा र पाँचवटा रोटी रिलिज गर्नुपर्छ, गर्नुपर्छ। हालेलुया। म विश्वास गर्छु यस मण्डलीमा परमेश्वरले हामीले नचिनेको कागहरू पठाउनुहुनेछ, जसले रोटी र मासु बोकेर ल्याउनेछ यस चर्चमा। विश्वासको काम म देख्नेछु यस चर्चमा। यो मण्डली फेथमा चल्ने मण्डली हुनेछ। म सबै बोलेको कुराहरू विश्वास गर्छु नासरत यीशुको नाउँमा। स्रोत र साधनहरू आउनेछ यस मण्डलीमा। धेर हातहरू आउनेछन् यीशुको नाउँमा यस मण्डलीमा। मुठीहरू खोल्ने व्यक्तिहरू आउनेछन् यस मण्डलीमा। I believe in Jesus name. Hallelujah. अलौकिक कुराहरू हुनेछन् यसमा। स्वर्गदूतहरू हामीसँग मार्चिङ गर्नेछ। म विश्वास गर्छु यी सबै कुराहरू यीशुको नाउँमा। 100% I believe in Jesus name. Hallelujah. Amen. हामी अलिकति अगाडि जानेछौँ। यो अन्तिम खण्डमा पढ्दैछु। सो तपाईँसँग भएको समय तपाईँले दिँदै हुनुहुन्छ, तपाईँसँग भएको तपाईँले सक्ने प्रार्थनासहितको आर्थिक सहायता तपाईँले दिनुहुनेछ, तपाईँसँग भएको सामर्थ्य तपाईँले दिनुहुनेछ, अनि तपाईँसँग भएको सिप, तपाईँसँग के के सिप छ त्यो दिनुहुनेछ। ती सबै तपाईँले सिटको रूपमा स्थानीय मण्डली बनाउनको निम्ति खर्च गर्नुहुनेछ। हालेलुया। अनि यो अन्तिम कुरो, अनि यो पढ्नु अगाडि म एकदमै उत्साहित छु आजको लागि। यसैले सरी, प्रस्थान 36:1-7 पढ्दैछु। प्रस्थान 36:1-7। यसैले बजलेल ओहोलीआब, बजलेल ओहोलीआब, प्रस्थान 36:1-7, र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ। यो चाहिँ पवित्र स्थान जब उनीहरू के अरे मरुभूमिको बाटो मिश्रदेखि कनानतर्फ जाँदै गर्दाको बाटोको कुरो हो। पवित्र स्थान बनाउनु पर्ने थियो जो टेन्टमा रहनेवाला थियो। त्यसको लागि मोसालाई परमेश्वरले भन्दै हुनुहुन्छ, मैले दुईजना व्यक्तिहरूलाई आत्मिकी वरदान दिएको छु, ज्ञान र दक्षता दिएको छु। हालेलुया। पवित्र स्थान बनाउने सबै किसिमको अभिषेक, सबै किसिमको दान वरदान यी दुई व्यक्तिसित छ, ओहोलीआब र बजलेलसँग। तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। यी दुवैले, किनकि दुवैलाई यो दक्षता र सिप दिएको थियो। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्ने प्रेरणा, या प्रेरणा भन्ने शब्द छ नेपालीमा, यो अनोइन्टिङ हो, यो स्पेसल किसिमको गिफ्ट, स्पिरिचुअल गिफ्ट रिलिज हो यो व्यक्तिहरूमा। प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। इसरायलीहरूले पवित्र स्थान निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए, अब यहाँ हेर्नुहोस्, उनीहरूले त्यहाँ चाहिने सबै कुराहरू, सबै थोक ल्याएका थिए। ती सबै भेटी ल्याएका थिए, तिनीहरूले मोसाको हातमा दिए। मानिसहरूले बिहानै पछि सोइच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो काम छोडेर, है, आफ्नो काम छोडेर सिप भएका मान्छेहरू मोसा कहाँ आए यो पवित्र स्थान बनाउनको लागि। केही समय दिए त्यो निर्माण नभइन्जेल। र तिनीहरूले मोसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहेको भन्दा ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। हालेलुया। म विश्वास गर्छु यो वचन, हामीलाई चाहिएको भन्दा ज्यादा कुरोहरू यहाँ आउनेछन् येशूको नाम। किनकि यहाँ यस्तो भएको छ कि त्यो पवित्र स्थान बनाउँदाखेरि मोसाले जसरी आज्ञा गरेको थियो कि अब हामी पवित्र स्थान बनाउँदैछौँ, परमेश्वरले आज्ञा दिनुभएको छ, तिमीहरू के के सक्छौ ल्याऊ। अनि इजरायलीहरूले सबै किसिमका कुराहरू ल्याउन थाले। सिप भएका मानिसहरू पनि परमेश्वरले जुटाउनु भयो, अनि एकदमै अनुभवी मानिसहरूले आफ्नो काम छोडेर उनीहरू आए त्यो कुरा सहायता गर्नको लागि। अनि मोसा कहाँ एक दिन यस्तो रिपोर्ट आइपुग्छ, ओ गुरुज्यू, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा औधी, सबैले भन्नु औधी, चाहिएको मोर देन इनफ। हालेलुया। तपाईँलाई थाहा छ हाम्रो परमेश्वर मोर देन इनफ गर्नुहुन्छ। एफएसी 3:20 कण्ठ गर्नुभएको छ। Powerful, powerful. हालेलुया। कसैले पढिदिनुहोस् त एफएसी 3:20।
उहाँलाई जसले हामीभित्र काम गर्ने
ओके, उहाँलाई जसले हामीभित्र काम गर्ने शक्ति अनुसार हामीले, हजुर,
हामीले मागेको वा चिताएको
ओके, हामीले मागेको वा चिताएको भन्दा, यो भन्दा भन्ने शब्द नबिर्सिनुहोस्,
ज्यादै प्रशस्त मात्रामा
ज्यादै, फेरि दोहोऱ्याउनुहोस् त यो अन्तिम लहर।
उहाँभन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
हालेलुया। परमेश्वर बोल्दै हुनुहुन्छ एफएसी 3:20 पावरफुल, पावरफुल। हालेलुया। यो वचन विश्वास गर्नुहोस् मेरा प्रियहरू। हामीले जीवनमा थोरै कुरा माग्छौँ हामी, तर यहाँ बाइबलमा प्रतिज्ञा छ कि तिमीले मागेको वा सोचेको, इभन इमेजिन गरेको भन्दा पनि, तपाईँको इमेजिनेसन भन्दा पनि जुन गर्नुभएको त्योभन्दा कैयौँ गुणा ज्यादा उहाँले गर्नु हुन्छ। हालेलुया। यहाँ इजरायलमा त्यस्तै भएको छ र मानिसहरूले रिपोर्ट ल्यायो कि औधी ज्यादा सामानहरू ल्याउँदैछन्, मानिसहरूले चाहिएको भन्दा धेरै ल्याउँदैछन्, मेन पावर धेरै आयो, सामानहरू धेरै आयो, सिप भएको मान्छेहरू धेरै आयो, भौतिक कुराहरू धेरै आयो, मोर देन इनफ। हाम्रो परमेश्वर यसरी रिलिज गर्नुहुन्छ। अनि म यो विश्वास गर्छु, अनि तपाईँ पनि विश्वास गर्नुहोस्। हालेलुया। हामीले मागेको वा सोचेको भन्दा ज्यादा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो व्यक्तिगत जीवनमा उहाँले यो गर्नुहुन्छ। परमेश्वरलाई कम आकलन नगर्नुहोस्। परमेश्वरलाई सानो बक्समा हामीले राख्नु हुँदैन। हामीले परमेश्वरलाई हाम्रो सोचको बक्समा राखेका छौँ। परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो सोचको बक्सदेखि बाहिर हुनुहुन्छ परमेश्वर। नसोचेको बेला उहाँले मिराकल गर्नुहुन्छ। हालेलुया। तपाईँले पत्तै नभएको बेलामा, तपाईँले एक्सपेक्ट नगरेको बेलामा परमेश्वरले अनएक्सपेक्टेड गर्नुहुन्छ। मैले मेरो जीवनमा ज्यादा से ज्यादा अनुभव गरेको यस्तै कुराहरू हुन्, अलवेज अनएक्सपेक्टेड। हालेलुया। कहिले कहिले म सोच्छु परमेश्वरले यसरी काम गर्नुहुन्छ होला भनेर म अन्दाज र अड्कल काट्ने कोसिस गर्छु। परमेश्वर हामीलाई सरप्राइज दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो अन्दाज र अड्कल अनुसार काम गर्नुहुन्न। अड्कल र अन्दाज चाहिँ हाम्रो फ्लेस र प्राणबाट निस्केको हुन्छ। तपाईँले नसोचेको बेला मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मलाई थाहा छैन हामीलाई 40 लाख चाहिएको छ, कहाँदेखि आउँछ, तर आउँछ, यति मात्रै थाहा छ। पूर्वदेखि आउँछ कि त्यो पनि मैले अड्कल काटेको छैन, पश्चिमदेखि आउँछ कि यता मुनिदेखि आउँछ कि माथिदेखि आउँछ, तर आउँछ। बा छड्के परेर आउँछ, बा कोल्टे परेर आउँछ, लड्दै आउँछ या उड्दै आउँछ, I don't know, तर आउँछ। हालेलुया। Jesus, hallelujah. हामीले हिसाब गर्दा त्यति नै निकालेका छौँ, तर मैले पढ्दा चाहिँ बाइबल भर्खरै पढेँ, औधी ज्यादा मानिसहरूले सामान लिएर आए। अब मोसाको कुरा सुनौँ है। तब मोसाले आज्ञा गरे र तिनीहरूलाई छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष र स्त्रीहरू केही थोक नबनाओस्, झ्याल पनि नबनाओस्, ढोका पनि नबनाओस्, केही थोक नबनाओस्, अब भयो पुगो। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाइ गरियो। भयो, अब राख्ने ठाउँ छैन। सबले भन्नु त राख्ने ठाउँ छैन, भयो। किनकि निर्माण कार्यको निम्ति तिमीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। हालेलुया, आमेन। सके मैले वचन। आमेन। विश्वासयोग्य भण्डारेको बारेमा पनि वचन सके मैले। बी फेथफुल मेरा प्रियहरू, हामी फेथफुल स्टुवर्ड हुनुपर्छ, विश्वासयोग्य भण्डारे। सो एउटा अपर्च्युनिटी आइपुगेको छ यहाँ एक्सनमा आउनुपर्ने। मलाई थाहा छ हामीले वर्षभरि हाम्रो आफ्नो एन्डबाट गरिरहेको छौँ, हाम्रो जीवनहरूमा हामी ग्रो भइरहेछौँ, तपाईँहरू बदलिराख्नु भएको छ, प्रभुमा बढिराख्नु भएको छ। भेरी गुड, प्रभुले आशिष दिउन् तपाईँहरूलाई। आमेन। अब मण्डली, तपाईँको आफ्नो स्थानीय मण्डली जो आत्मिकी घर हो, अब डाँडाहरूमा उक्ल्यौँ, काठहरू बटुलौँ। हालेलुया। अब परमेश्वर हामीले मागेको अनि सोचेको, मागेको त ठिकै हो, तर इभन यहाँ आएको सोचभन्दा पनि जो इमेजिनेसन हुन्छ त्योभन्दा ज्यादा गर्नुहुन्छ उहाँको आफ्नो काम गर्ने शक्ति अनुसार। हालेलुया। जो हामी भित्र गर्दै हुन्छ। अनि यसमा तपाईँले मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। हामीभित्र काम गर्ने उहाँको शक्ति, हामीभित्र काम गर्ने उहाँको शक्ति, सबले भनौँ हामीभित्र काम गर्ने उहाँको शक्ति।
भनेपछि हामीभित्र कसले काम गर्दैछ भन्दाखेरि उहाँको शक्ति। So his spirit is working within us. Amen. आँखा चिम गरौँ एकछिन, हामी बसेकै ठाउँमा वचन मनन गरौँ।